साबुन।
साबुन।
यो चाहिँ ज्यानमा खटिरा आउने बच्चाको ठुलाको ज्यानमा खटिरा आउने भयो भने योले टक्क निमको पात साबुन हो यो, चट्ट हात धुने है।
मम्मी हात धुनु।
म चाहिँ अहिले अब घर प्लस आधुनिक, घर भनेको चाहिँ घरमै पाइने जडीबुटी, आधुनिक प्रकारका यो साबुन है, घर आधुनिक साबुन बनाउनु गइरहेको छु। घर आधुनिक साबुन हो कि यो। अब यो उम्लिरहेको पानी हो, यसमा अब मैले यो साबुन काटेर हाल्छु। अब मैले डल्ला डल्ला बारेँ, उमालेर यसलाई पगाल्ने। यो लेदो भइसक्यो, यो पग्लिसक्यो। यो निमको पत्ता हो, यसलाई पेस्ट बनाएर त्यहाँ मिसाउने। अब मैले यो पिस्नको लागि रेडी गरेँ। अब म यसलाई पेस्ट बनाउँछु। अब यो रेडी भइसकेको छ, यो रेडी भइसकेको छ। यसलाई म यहाँ मिसाउँछु, यहाँ यसरी मिलाउँछु। अब मैले सब मिलाइसकेँ, रेडी भइसक्यो यो है। अब यसलाई साबुन बनाउने। अब यहीँ थालमा खनाउँछु। यसलाई यत्तिकै जमाएर पछि काटे पनि हुन्छ। अब यत्तिकै भइसक्यो यो रेडी। यसलाई म जम्नको लागि, छिटो जम्नको लागि यसलाई फ्रिजमा हालिदिन्छु है। साबुन अब यो रेडी भएको छ, पख छड छड छ, यो साबुन रेडी भएको छ।
आइस।
साबुन हो, साबुन छड नचलाउ न।
साबुन।
यो साबुन रेडी भयो, यो साबुनको चाक्ला हो यो। अब यसलाई काट्ने। यो चाहिँ अब यो चाहिँ ज्यानमा खटिरा आयो भने बच्चाहरूलाई, मान्छेलाई, सानो मान्छे ठुलो मान्छे होइन। अब यो साबुनको टुक्रा भयो, अब यो सुक्छ अनि यो युज गर्ने। यो चाहिँ साबुन।
साबुन।
यो चाहिँ ज्यानमा खटिरा आउने बच्चाको ठुलाको ज्यानमा खटिरा आउने भयो भने योले टक्क निमको पात साबुन हो यो, चट्ट हात धुने है।
मम्मी हात धुनु।